दुःख पाए यो सडक बगाउँदाखेरि। कहाँबाट आउनुभयो अरे?
हामी मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर।
धेरै समस्या छ है।
हजुर, धेरै समस्या छ।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, यो रोसी खोला हो। हामी नवबुद्ध नगरपालिका वडा नम्बर 6 मा छौँ। रोसी खोलाले सडकहरूलाई छेदविच्छेद बनाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, धेरै पीडा छ जनताको, हामी देखाउन चाहन्छौँ। हेर्नुहोस्, यसरी जनताहरू आइराखेका छन्। 4 घन्टा, 5 घन्टा, 6 घन्टा हिँडेर जनताहरू आइराखेका छन्। हामी देखाइराखेका छौँ जनताहरूको पीडाको बारेमा। कहाँबाट आउनुभयो?
नमस्कार, म यहीँ माथि चिसापानी, रोसी गाउँपालिका वडा नम्बर 7 चिसापानीबाट।
चिसापानी हिँडेरै आउनुभयो।
हजुर, हिँडेर आएँ।
कस्तो छ बाटो?
बाटो त एकदम दयनीय अवस्था, हिँड्नै नसक्ने छ, हिँड्नै नसक्ने छ।
हिँड्नै नसक्ने है, हिँड्न पनि धेरै गाह्रो छ।
चार हात खुट्टा टेकेर हिँड्नुपर्ने अवस्था छ, खुट्टा टेकेर लड्यो भने रोसी खोलामा पुग्यो, रोसी खोलामा पुग्यो।
सारा हात खुट्टा टेकेर लड्ने बित्तिकै रोसी खोलामा
एकदम दयनीय अवस्था छ। अब स्थानीय सरकारले मात्र नि अलिक गाह्रो परिरहेको छ कि यो रोड बनाउनलाई पूर्व तयारी हुनुपर्ने थियो। पोहोर साल पनि यत्तिकै छेदविच्छेद बनायो। अब यसपालि चाहिँ पूर्व तयारी हुनुपर्ने थियो। मिडियाहरूले पनि, मौसमविदहरूले पनि एकदमै पहिल्यैदेखि जानकारी दिइरहेको थियो। पूर्व तयारी हुनुपर्ने ठाउँमा चाहिँ खै पूर्व तयारी भएन, अथवा ठाउँ ठाउँमा मेसिनहरू राखेर पहिल्यैदेखि अब जोखिम हुनुभन्दा अगाडि नै समाधान निकाल्नुपर्ने थियो। त्यो चाहिँ स्थानीय सरकारले गर्न सकेन। अब अहिले पनि स्थानीय सरकारलाई चाहिँ यो पुनर्निर्माण गर्नको लागि चाहिँ एकदमै असजिलो छ। एक ठाउँमा मात्र होइन, यहाँ पनि यस्तो छेदविच्छेद छ, तल घुमाउनेमा पनि त्यस्तै भइरहेको छ। अब यसको लागि चाहिँ स्थानीय सरकारले मात्र नभइकन केन्द्रीय सरकारले पनि हेरिदिनु पर्यो। अब जम्मा दुईवटा मेसिन छ, दुईवटा मेसिनले जम्मा दुईवटा छ।
जम्मा हिजो एउटा बिग्रियो रे,
अब हिजो पनि एउटा बिग्रियो। अब त्यो एउटा मेसिनले त्यो खोला यता फर्काउने हो कि बाटो बनाउने हो कि? मान्छेहरू गाउँ गाउँमा अलपत्र परेका छन्,
8-10 वटा मेसिन यहाँ ल्याएर काम गर्नु पर्छ।
बिरामी छन्, सुत्केरी भएको मान्छेलाई हस्पिटल पुर्याउन सकेका छैन, एकदमै सकेका छैन, एकदमै दयनीय अवस्था छ गाउँमा।
सुत्केरीले हस्पिटल पुर्याउन सकेको छैन। गाउँमा
अब के हेलिकप्टर लानु पर्यो, हेलिकप्टर लग्दा पनि ल्यान्ड गर्ने ठाउँ छैन, ल्यान्ड गर्ने ठाउँ छैन।
हेलिकप्टर जाँदा पनि ल्यान्ड गर्ने ठाउँ छैन।
यस्तो दयनीय अवस्था छ। यसको लागि चाहिँ सरकारले केही न केही चाहिँ हेरिदिनु पर्यो। अब हामीलाई त एकदम दयनीय अवस्था छ, गाउँमा मान्छे बिरामी भइराख्नु भएको छ, आउनेसम्म उस छैन, साना बच्चाहरू छन्, तिनीहरूलाई स्कुल लान सकेको छैन।
गाउँमा मान्छे बिरामी भइराखेको छ।
अब दसैँको बेला चाहिँ सबै परिवारहरू घरमा हुनुहुन्छ नि त, त्यसैले एकदमै दयनीय अवस्था छ। जतिभन्दा छिटो काम हुनु पर्यो।
छिटो काम हुन पर्यो,
सरकारले यसको लागि चाहिँ पूर्व तयारी, रातारात काम गर्नु पर्यो र पूर्व तयारी गर्नु पनि एकदमै जरुरी छ।
रातारात काम हुनु पर्यो है।
गाह्रो छ हजुर, गाह्रो।
धेरै
हजुर, अब यहाँबाट त अब सजिलै बाबु रोडमा आइपुग्यो होइन, गाडी पाउँछ, अब हिँडिहाल्छु। खोलामै छ बाटो, अनि हतार छ, डुङ्गा माथिबाट आउँछ भनेर अलिक डर लाग्नुपर्छ, त्यति हो। हस् हजुर।
आदरणीय दर्शक, जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्। हामी देखाइराखेका छौँ जनताहरूलाई। जनताहरू आइराखेका छन्, कसरी आइरहनु भएको छ हेर्नुहोस्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ। कहाँबाट आउनु हो?
हामी उता रोसीबाट।
रोसीबाट। सबै हिँडेर आएको है।
सबै हिँडेर आएको।
कस्तो छ? गाह्रो छ
ए बाटो धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो, अप्ठ्यारो छ बाटो।
है, धेरै गाह्रो छ, अप्ठ्यारो छ। बाबु कस्तो भयो?
धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ।
धेरै अप्ठ्यारो छ है,
बाटो बाबु त हिँड्नै सकेन होइन,
हिँड्न सकिनँ, गाह्रो भयो।
तिमीलाई त चिन्छ नि हामी।
गाह्रो भएको छ।
हजुर
तपाईँहरू यहाँसम्म आउनुभएछ है।
हजुर,
बाटो त कस्तो डेन्जर छ यहाँ त, अलि ठिकै छ, तल अझै राम्रो छैन बाटो।
हामी जाँदैछौँ आज।
ए हो र, ल राम्रोसँग जानु होला तपाईँहरू पनि, शुभयात्रा।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ जनताहरूलाई, जनताहरू कसरी हिँडिराखेका छन् हामी देखाउन चाहन्छौँ। गाह्रो भयो,
एकदम गाह्रो। अब बाटो समस्या हो हजुर। अब जुन पोहोर पनि त्यस्तै भयो, यसपालि पनि त्यस्तै भयो। बच्चाहरूले स्कुल पुर्याउनु पर्ने, गाडीको समस्या छ, बाटो छैन, त्यो कारण गाह्रो भयो।
गाह्रो भयो। कति घन्टा हिँडेर आउनु?
घन्टा त हामी त धेरै होइन, यो रोसी गाउँपालिका वडा नम्बर 8 देखि, रोसी वडा नम्बर 8 देखि तपाईँको
ए रोसी बच्चाहरूलाई लिएर जान्छ।
बच्चाहरूले लिएर जानु लाग्यो। हस् त हस्।
कहाँबाट आउनुभयो?
उता खार्पा चोकबाट।
हिँडेर कति घन्टा लाग्यो?
यहाँ 1.5 घन्टामा आइपुग्यो तल कटुन्जेल, त्यहाँ एकछिन बसेर आएको। एक।
1.5 घन्टा लाग्यो। जनताको पीडा समस्या देखाइराखेका छौँ। आदरणीय दर्शक हेर्नुहोस्, कसरी आइराखेका छन् जनता, हेर्नुहोस्। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कसरी गइराखेका छन्, हेर्नुहोस् कति गाह्रो छ, कति कठिन छ, हेर्नुहोस्। कहाँबाट आउनुभयो
ऊ खार्पे चौकबाट।
है? गाह्रो भयो धेरै,
गाह्रो भयो नि, के गर्नु,
बाटो त धेरै बिग्रिएको छ,
बिग्रिएको छ पुरै, लास्टै तलसम्म बिग्रिएको। गाह्रो भयो, गाह्रो भयो भाइ, हिँडेर आउनु पऱ्यो, बच्चाहरू लिएर आउनु पऱ्यो, बच्चाहरू अगाडि गइसक्यो।
अब हिँड्ने बाटो पनि गाह्रो छ,
गाह्रो छ, बाटै छैन, हेर्नु न कस्तो अप्ठ्यारोमा हिँड्नु परिरहेको छ अहिले।
बाटै छैन।
हस्, धन्यवाद।
आदरणीय दर्शक, जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्। जनताहरू कसरी हिँडिराखेका छन्, यस्तो बाटो छ। सुरक्षाकर्मीले पनि रातभरि दिनभरि काम गरिरहनु भएको छ र सुरक्षाकर्मी पनि निकै सक्रिय हुनुहुन्छ। सुरक्षाकर्मी पनि निकै अप्ठ्यारोमा काम गरिरहनु भएको छ। सुरक्षाकर्मीलाई पनि हामीले स्यालुटै गर्नुपर्छ। यसपटक सुरक्षाकर्मी 24 घन्टा खट्नु भएको छ। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ यहाँको अवस्थाको बारेमा तपाईँलाई हामी देखाउन चाहन्छौँ। सुरक्षाकर्मीको ठुलो मिहिनेत पनि छ, उहाँहरूले काम पनि गर्नुभएको छ, हामी देखाइराखेका छौँ। यस्तो अवस्था छ। यो सडक बगाउँदाखेरि, भत्काउँदाखेरि, पहिरोले पुरिँदाखेरि ठुलो चाहिँ क्षति भएको छ। हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, यस्तो अवस्था छ। यहाँबाट जनता आवजात गरिरहनु भएको छ, आवजात गरिरहनु भएको छ। तपाईँलाई हामी देखाइराखेका छौँ। रोसी खोला हो, रोसी खोलाले सडक छेद विच्छेद बनाएको छ। आदरणीय दर्शक, हामी रोसी खोलाको किनारै किनारा हामी हिँडिराखेका छौँ। अब सडक चाहिँ यतैबाट आउँछ होइन, यहीँबाट होइन? अब सडक चाहिँ यहाँबाट जोडिन्छ होइन? यो
यो खोला उताबाट चाहिँ पुरानो सडक भनेपछि यो तार थिएन हजुरको, यहाँबाट यति यो बिचबाट पुरानो सडक यो बिचबाट थियो हजुरको। यो खोलाबाट यो ढुङ्गाबाट यता यता थियो हजुर। यो खोलाभन्दा उता, यो ढुङ्गाभन्दा उता पुरानो खोला थियो, त्यहाँभन्दा यता पुरानो सडक थियो हजुर।
यता सडक थियो है।
हजुर, यो पुरानो सडक थियो।
अब त्यो पुरिसकेपछि यताबाट
त्यसलाई खोलो डाइभर्ट गरेपछि यसलाई सम्याएर गाडी खुल्ने बाटो चाहिँ बनाइहाल्ने भन्ने योजना भइरहेको हजुर।
अब खोलालाई पहिला डाइभर्ट गर्नु पर्यो, अनि यो बाटो सुचारू हुन्छ।
बाटो सुचारू हुन्छ हजुरको।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। जनताको समस्या छ, जनता पीडामा छन्। जनताका समस्या र पीडाहरू हामी देखाउन चाहन्छौँ। आज दिनभरि हामी लाइभमा रहनेछौँ। आदरणीय दर्शक, यहाँबाट जनताहरू कसरी आवजावत गरिराखेका छन् हेर्नुहोस्। यति डरलाग्दो र काली लाग्दो अवस्था छ आदरणीय दर्शक, हेर्नुहोस्।
यहाँ माथि यहाँनिर अप्ठ्यारो छ।
हस् आदरणीय दर्शक, हामी देखाइराखेका छौँ। हेर्नुहोस् कस्तो अवस्था छ। सडकहरू पुरिएको छ, भत्केको छ। जनताहरू कसरी आवजात गरिराख्नु भएको छ हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई कस्तो अवस्था छ। यो ठाउँबाट जनताहरू आइराखेका छन्। हामी तपाईँहरूलाई आज रोसी खोलाको अवस्थाको बारेमा देखाइराखेका छौँ। आदरणीय दर्शक, हेर्नुहोस् यस्तो अवस्था छ। दर्शकहरू, तपाईँहरू हामीलाई देख्न सक्नुहुन्छ। यो रोसी खोला हो, नवबुद्ध नगरपालिका हो। यहाँबाट आएको पहिरोले सडक बगायो। आदरणीय दर्शक, यो ठाउँबाट जनताहरू कसरी आइराख्नु भएको छ हामी यहाँ देखाइराखेका छौँ। यहाँको अवस्थाको बारेमा हामी तपाईँलाई देखाउन चाहन्छौँ कसरी जनताहरू आइराख्नु भएको छ हामी देखाइराखेका छौँ। बहिनी, कहाँबाट आउनुभयो?
हजुर। ए माथिबाट।
गाह्रो छैन
गाह्रो त ह।
तपाईँलाई? कस्तो
गाह्रो छ नि, अब यस्तो बाटो छैन।
कहाँ कहाँ जानुपर्ने हो?
म पारी थानसिङ जानुपर्ने।
कहाँबाट आउनुभयो?
म यहाँ पारीबाट, कटुन्जेबाट। हजुर हजुर।
कटुन्जेबाट। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ जनताहरू कति ठुलो समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, जनताहरूले कति दुःख भोग्नु परेको छ। हाम्रो देशमा सडकमा पूर्वाधारमा हामीले अब विशेष रूपमा सोच्नै पर्छ। हाम्रो देशको भूगोलको कुरा गर्दा, माटोको कुरा गर्दा पूर्वाधारमा हामीले अब नयाँ पद्धति अपनाउनै पर्छ। गत साल पनि रोसी खोलाले छेद विच्छेद बनाएको थियो। आदरणीय दर्शक, यस्तो अवस्था छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ जनताहरू कसरी आवाजात गरिराखेका छन्। हेर्नुहोस्, स्थानीय बासिन्दाहरूलाई घर पुग्नु छ। घर पुग्नको लागि स्थानीय बासिन्दालाई, जनतालाई ठुलो समस्या छ। हामी जनताहरू कसरी आवाजात गरिराखेका छन्, कसरी वैकल्पिक मार्गबाट पनि डाँडा काँडाबाट पनि हिँडिरहेछन्। बच्चा बोकेर आइरहनु भएको छ, हामी देखाउन चाहन्छौँ।
हामी मङ्गलटारबाट, ससुराली मङ्गलगाउँ, ए मङ्गलटार, हामी बस्ने रोसी हो, पनौती। हजुर,
गाह्रो भएन,
गाह्रो त निकै गाह्रो छ नि, तपाईँको सब बगाइरहेछ, सबै बगाइरहेछ, धेरै गाह्रो छ।
सबै बगाइरहेको छ, धेरै गाह्रो छ है।
यहाँदेखि तपाईँको अब सबै मान्छेहरू हिँडेर आइरहेछ, सबै यस्तो रोडहरू सबै बगाइरहेछ, छैन केही छैन, सब गाह्रो छ, धेरै गाह्रो छ। हस्।
दर्शक, हामी देखाइराखेका छौँ। हेर्नुहोस्, मान्छेहरू कसरी आवाजात गरिराखेका छन्, कसरी आइराखेका छन्, कसरी हिँडिराखेका छन्, हामी देखाउन चाहन्छौँ। चस्मा, चस्मा। कहाँबाट आउनुभएको?
हामी यता मङ्गलटारबाट।
गाह्रो छैन? बाटो कस्तो छ?
बाटो बिग्रेको छ।
एकदम हिँड्न गाह्रो भइरहेको छ।
अँ।
कति घन्टा लाग्यो? आदरणीय दर्शक, हामी देखाइराखेका छौँ कसरी जनताहरू आइराखेका छन्, कसरी हिँडिराखेका छन्, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। जनताको पीडा, समस्या वर्तमान सरकारले छिटोभन्दा छिटो जनताको समस्या समाधान गर्न के कस्तो गाह्रो छ है एकदम
ठिक छ सर। गाह्रो, धेरै गाह्रो छ सर। हामी बिहान 7 बजी हिँडेको, बल्ल आधी बाटोमा आइपुग्यो सर।
आधी बाटो है,
हजुर, बल्ल आधी बाटोमा आयो। धेरै गाह्रो छ, ए पुरै धेरै गाह्रो, बाटो केही छैन, सब सर्लक्कैको।
सबै गयो है।
हजुर सर।
गत वर्ष पनि गयो,
पहिला वर्ष पनि गयो, अहिले पनि गयो, धेरै गाह्रो। त्यही माथि अब जनताले धेरै दुःख पाए।
जनताले धेरै दुःख पायो,
यो मेन बाटो त गयो गयो, पहाडको बाटो पनि धेरै गयो कि, धेरै गएको छ।
पहाडको बाटो पनि धेरै गयो,
लगभग हामी बिहान हिँडेको भर्खर 11 बजे, 11 बजीसम्म चाहिँ यहाँ आइरहेको छ।
बनाउन गाह्रो छ पूर्वाधारहरू है। हस्,
हस् सर।
हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, आउनुहोस्। गाह्रो भएन एकदम?
एकदम गाह्रो भयो, गाह्रो
गाह्रो भएन?
लास्टै गाह्रो भयो हामीलाई यहाँ।
गाह्रो,
के हो सरकारले? भएन भएन, धेरै गाह्रो भयो, हुँदै भएन।
धेरै गाह्रो भयो नि दिदी।
धेरै गाह्रो भयो, के गर्नु?
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, धेरै गाह्रो छ है।
धेरै गाह्रो भयो,
गाह्रो छ, गाह्रो छ, के गर्नु।
धेरै गाह्रो भयो होइन?
गाह्रो भयो धेरै।
धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो।
कहाँ कति घन्टा लाग्यो?
2 घन्टा।
2 घन्टा। कति घन्टा?
2 घन्टा।
धेरै गाह्रो भयो।
हजुर, एकदम गाह्रो।
जनताहरू ठुलो समस्यामा छन्, जनताहरू ठुलो पीडामा छन्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् जनताहरूको यहाँको समस्या, सडकमा ठुलो समस्या छ, जनताहरू पीडामा छन्, जनताहरू ठुलो पीडामा छन्, समस्यामा छन्। यो सडक खण्ड 9 ठाउँमा छेद विच्छेद भएको छ, एक ठाउँमा मात्रै होइन, एउटा मात्रै होइन, यस्तो 9 ठाउँमा पार गरेर जनताहरू कठिनभन्दा कठिन यात्रामा छन्। 8 घन्टा, 10 घन्टा, 4 घन्टा, 6 घन्टा, 5 घन्टा, 3 घन्टा हिँडेर आएका छन्। उनीहरूको कुरा सुन्दाखेरि काली लाग्दो यात्रा उनीहरूले तय गरेका छन्। धेरै गाह्रो छ आदरणीय दर्शक, हामी देखाइराखेका छौँ।
वालसम्म सिधा पहिला पुरानो बाटो थियो हजुर, यो ड्याम छ हजुरको, ड्यामबाट यस्तो साइडबाट पुरानो बाटो चाहिँ यो, अहिले सबै खोला यो क्रस, यो खोला नभए यहाँ माथिसम्म नै खोला थियो हजुरको।
त्यो ड्याम साइड
यो अस्तिको दिन यहाँबाट बाटो यो भित्ताबाट ठ्याक्कै क्रस हुन्थ्यो हजुर, गाडीहरूको नि यो बाटो हजुर।
बाटो त यहाँसम्म यहाँ रहेछ नि, धेरै क्षति पुर्याएको छ।
यो पुरानो पोहोर जति छ यसपाला नि त्यति नै क्षति छ सर।
पोहोर जति क्षति भएको थियो यसपालि
यसपाला नि त्यहाँ डाइभर्ट गरेको बाटो कहीँ पनि बाँकी छैन हजुर, मङ्गलटार कहीँ पनि बाँकी छैन सर।
ड्राइभर गरेको बाटो काहीँ पनि बाँकी छैन सडक।
यसपाला डाइभर्ट गरेको बाटो कहीँ पनि बाँकी छैन हजुरको।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ यहाँका स्थानीय बासिन्दाहरू, जनताहरू के भन्नुहुन्छ। ठुलो पीडामा जनताहरू हुनुहुन्छ, समस्यामा जनताहरू हुनुहुन्छ। के छ समस्या, के छ युवाहरू, के भन्नुहुन्छ?
हाम्रो त यस्तै त हो नि, अब के हुनु होइन, बाढी साडी गाह्रो छ नि, यस्तो हिँड्नुपर्छ, गाडी साडी छैन, दुःख हिँड्ने हिँड्ने नि, अब जाँदा नि हिँड्नु पऱ्यो, आउँदा नि हिँड्नु पऱ्यो, त्यही त हो नि।
गाह्रो छ है हिँड्दा अहिले चाहिँ घर जान लाग्नु भयो?
हजुर, अब घर जानु पऱ्यो नि त, हिँड्दै आएको छ होइन।
घर कहाँ रे?
हाम्रो यहीँ तल 400।
400।
हजुर।
हजुर हजुर, हिँड्दै जानु सर।
हिँड्दै जाने गाह्रो छ है जनतालाई, धेरै गाह्रो छ।
गाह्रो भने ठिकै हो सर, यस्तै हो, कहिलेकाहीँ समस्या भएर होला नि, के गर्नु त होइन सर।
समस्या समाधान हुनुपर्छ सबै, हरेक मान्छेले जीवनमा दुःखहरू भोग्नुपर्छ।
हुनु पऱ्यो, त्यही त अब। हजुर, हो जस्तो लाग्छ।
एकदम।
हस् हस्, धन्यवाद।